एउटा स्कुलमा रामायण पढाइ भइरहेको थियो। बच्चाहरू खेलिरहेका थिए। कसैले पनि पढ्ने इच्छा थिएन, कसैलाई पनि हुँदैन। हाम्रो पनि त्यही पारा थियो। कोही कराइरहेका थिए, कोही पिटपाट गरिरहेका, कोही हाँसिरहेका थिए, कोही आफ्नै धुनमा थिए। टिचर यत्तिकैमा पढाइरहेको थियो। यत्तिकैमा के हुन्छ भने गभर्मेन्टबाट आएको एउटा निरीक्षक त्यो क्लासभित्र छिर्छ र उसले यो कुराहरू सबै देखिसकेपछि हल्ला भइरहेको छ, एकअर्काले पिटिरहेको छ, हाँसिरहेको छ, कोही के गरिरहेका छन्, फेरि टिचरले पढाइरहेको छ। यो अवस्थामा बच्चाहरूले के बुझ्यो होला? निरीक्षकले यो बिचमा भन्नाले कसले कसरी बुझ्यो भनेर उसले एउटा क्वेसन गर्छ। ल भन विद्यार्थीहरू, शिवको धनुष कसले भाँच्यो? एकले अर्कोलाई हेर्छ, एकले अर्कोलाई हेर्छ, उसले उसलाई हेर्छ, उसले उसलाई हेर्छ, सबै साइलेन्स। के भयो भन्दाखेरि सबैजना चुपचाप बसिरहेका छन्। यत्तिकैमा पछाडिबाट एकजना बच्चा जुरुक्क उठेर भन्छ, यो पालि मैले भाँचेको होइन, यसपालि त मैले भाँचेकै होइन, मा कसम भन्छ। यत्तिकैमा टिचर जुरुक्क उठेर भन्छ, निरीक्षकज्यू यसैले भाँचेको हो, यसैले। किन भन्दाखेरि जति पनि गडबड हुन्छ नि 99% नराम्रो काम सबै यसैले गरिरहेको हुन्छ, त्यस कारणले कारबाही यो पालि यसैले हुनुपर्छ। अब निरीक्षक छक्क पर्छ, शिवको धनुष कसले भाँचेको भन्दाखेरि रामायणमा त रामले भाँचेको हो नि। विद्यार्थीले यहाँ के बुझ्यो होला, पढाइरहने मान्छेले के पढाइरहेको छ, यो तालले पढाइले त हुँदैन, यो खत्तम टिचरलाई सम्झाएर पनि हुँदैन, प्रिन्सिपललाई भन्नु पर्यो भनेर ऊ प्रिन्सिपलकोमा जान्छ र तपाईँको टिचरलाई निकाल्नुपर्छ, रामायण पढाइरहेको छ, रावण शिवको धनुष कसले भाँच्यो भन्दाखेरि विद्यार्थी भन्छ मैले भाँचेको होइन, टिचर भन्छ यसैले भाँचेको होला। अब यस्तो टिचर यो स्कुलमा नराख्नुहोस् प्रिन्सिपल सर। प्रिन्सिपलले भन्छ यो स्कुल हो सर, कहिलेकाहीँ त विद्यार्थीहरू धेरै छन्, एउटा न केही न केही त भाँचिहाल्छ नि, एकचोटिलाई मलाई माफ गरिदिनुहोस्। यत्तिकैमा निरीक्षकको दिमाग खराब, यो स्कुल हो कि पागलखाना हो, यो त भएन। यो कुरा लगेर बोर्डमा गएर होइन, पेप्सन हुन्छ नि अहिलेको, त्यसमा गएर रिपोर्ट गर्नु पर्यो भनेर ऊ त्यहाँ पुग्छ। यो सबै कुराहरू स्कुलमा भएको घटना जति पनि गतिविधि थियो नि, टिचर, विद्यार्थी, प्रिन्सिपलको बारेमा भनिसकेपछि कसैलाई केही मतलब छैन यो कुरा होइन। शिवको धनुष कसले भाँच्यो भन्दाखेरि त स्कुलमा त यस्तो त भइहाल्छ नि सर भन्छ। अब यो बिचमा शिवको धनुष भन्न नसक्ने टिचर, यस्तो प्रिन्सिपलले सम्झाउन नसक्ने ती विद्यार्थीहरू त्यहाँबाट पास भएर के गर्न सक्छन्, यस्तो स्कुललाई खारेज गर्नुपर्छ भनेर भन्दाखेरि बोर्डको हाकिमले भन्छ अब के छ भन्दाखेरि हामीले सबै स्कुलको जिम्मा लिइरहेका छौँ, कुन स्कुलको विद्यार्थीले के भाँच्छ त्यसको जिम्मा हामीले लिएका छौँ, हामीले तिर्छौँ, हामीले बनाइदिन्छौँ। यस्ता यस्ता पागलहरू छन्, सारा पागलको यो दुनियाँ भएपछि एक दुईजना खराबलाई त सुधार्न सकिन्छ, तर कसले कसलाई सुधार्न सकिन्छ? सबै पागल भएपछि प्रिन्सिपल, टिचर, पेप्सनका सबै खतम छ। यहाँ होइन खराब जो होइन एउटा दुईटा त छैन नि, सबै सञ्जालै खराब भइरहेको छ। यदि यही विकृति संस्कृति भन्छ, खराब खराबको जमघटमा समूहभित्र केही खराब चिज नै संस्कृति बन्छ। जहाँ खराब मान्छेहरू जम्मा हुन्छ नि त्यहाँ जुन खराब चिज हुन्छ होइन, विकृति हुन्छ, त्यो संस्कृति भएर पलाउँछ। एउटा उदाहरण दिन्छु मजाले, मैले देखेको, एउटा खसीलाई पानीमा फ्याल्छ एकजनाले, अर्कोजना पानीबाट अर्कोतिर फ्याल्छ, अर्को अर्कोतिर फाल्छ, अर्कोले अर्कोलाई फाल्छ, अर्कोले समाएर अर्कोतिर फ्याल्छ। यसरी संस्कृति भयो। त्यो बिचरा बाख्रोलाई पिटेर मारी कुटेर त्यस्तो दुःख दिएर मारेर संस्कृति बनाएका छन्। कसैले पनि क्वेसन गरिरहेका छन्, किन भन्दाखेरि त्यो त संस्कृति भइसक्यो, मान्नु पर्यो। परिवारभित्र पनि यही रावण चलिरहेको छ। समस्या भएपछि हामीहरू प्रथम कुरा कसले गल्ती गर्यो भनेर उसलाई गाली गर्छौँ, सजाय दिन जान्छौँ, पिट्छौँ। गल्तीलाई मात्र हामी देखिरहेका छौँ। कानुनले यो कुरा देख्नु स्वाभाविक हो। परिवारभित्र यस्तो कुराहरू खोज्नु देख्नु भनेको अज्ञानता हो, मूर्खता हो, अपराध हो। हरेक दुर्घटनाको पछाडि दुईटा पक्ष जिम्मेवार हुन्छन्। एउटा पक्षबाट कहिले पनि 100% गल्ती हुँदैन, एउटाले गल्ती गर्छ अर्कोले पुरा गर्छ। हैन, 50% दुईटाको गल्ती जोडियो भने त्यहाँ एक्सिडेन्ट हुन्छ। जस्तो कि बाटोमा गाडी आइरहेको छ, एउटा ठोकियो भन्दाखेरि 100% गल्ती ड्राइभरको हुँदैन, त्यहाँ बाटोमा आउने मान्छेको मान्छे हुन्छ।
होइन? 50-50% गल्तीको कारणले त्यहाँ एक्सिडेन्ट भयो। जति पनि नराम्रा बदमासी, चोरी, डकैती जे जति भइरहेका छन् नि, यहाँ गल्ती चोर्नेको पनि छ र चोरी हुनेको पनि छ। हामीले यो कुरा बुझ्नुपर्छ। यो दुई पक्षलाई पहिलो नम्बरमा छुट्याउनुपर्छ। एउटाले सुरु गर्छ, अर्कोले अन्त्य गर्छ। कसैले बाहिर जाँदाखेरि छुरा हान्यो, जसले छुरा हान्यो त्यो अपराधी भयो, जेल गयो। छुरा हान्नु जसलाई लाग्यो नि त्यो पनि 50% दोषी छ। ऊ दोषी नभएको भए उसलाई छुरा किन हान्यो? बाटोमा त धेरै मान्छेहरू हिँडिरहेका छन्, केही न केही कारण होला, विगतमा उसले केही न केही घटना गरेको होला, पहिला वातावरण बनाएको होला, त्यस कारणले गर्दा उसले बाटोमा किन हिँड्दाखेरि हान्यो, अरूलाई किन हानेन त? यो कुरा आउँछ। म त के भन्छु भने एउटा बिउ तपाईँले बाटोमा के अरे माटोमा हालिदिनु भयो भने त्यो समयपछि उम्रिन्छ, ठुलो बोट रुख हुन्छ, होइन? यो कारण हो। यो कुरालाई हामीले ध्यान दिनुपर्छ। यो कुरामा ध्यान दिनु भने अँध्यारोमा बाँच्नु, धेरै कुराहरू जानेनौँ भने जीवन दुखी हुन्छ, खुसी हुँदैन, रोगै रोग बढ्छ। हामी एकअर्कालाई ठग्ने, लुट्ने होइन गर्छौँ, झुट बोल्ने गर्छौँ। यी कुराहरूबाट हामी कतै पनि वञ्चित छैनौँ। हस्पिटल भन्नुहोस्, फार्मेसी भन्नुहोस्, डक्टरहरूले, सभा नेताहरूले साराले त लुटिरहेको छ, ठगिरहेको छ देशलाई, होइन? यो लुटै लुटको देश बनिरहेको छ। किन भन्दाखेरि हामी अन्धकारमा बाँचिरहेका छौँ। उसले मलाई ठग्यो, मैले अर्कोलाई ठगिरहेको छु, आज मैले ठगेको छैन, इमान्दार छु, साला नेताहरू सब चोर भए भनिरहेका छु नि। त्यो ठाउँमा म पुगेँ भने म पनि त्यही गर्न थाल्छु। त्यस कारणले गर्दाखेरि हामी त्यो ठाउँमा नपुगेको कारणले हामी इमान्दार छौँ। यस्तो ठाउँमा प्रेम हुँदैन, रिसिबी हुन्छ, दुश्मनी हुन्छ, होइन? पीडा, दर्द, दुःखको कारणले गर्दा जीवन बाँच्दाखेरि पीडा हुन्छ। हामी त्यस कारणले रोगी बन्छौँ। यो कुरालाई हामीले यसरी बुझ्नुपर्छ कि हामीले आफ्नो गल्तीलाई कहिले पनि देख्नौँ, म ठिक, मैले गरेको सबै ठिक, उसले गल्ती गर्छ, उसले सधैँ उसको गल्ती हो भन्ने मात्र देख्छौँ। त्यस कारणले गर्दाखेरि हामीले यसरी पनि हेर्न सक्छौँ कि 50% मेरो गल्तीको कारणले सायद उसले 50% थपिदियो र आज यो घटना घट्यो भनेर हामीले यसरी मूल्याङ्कन गर्नैपर्छ। एउटा दृष्टिको कोणलाई हामीले यसरी विकास गर्नुपर्छ। बाँकी तपाईँहरू।